दर्शकवृन्द नमस्कार, म चाहिँ यतिखेर टियु क्रिकेट मैदानमा आइपुगेको छु र पछिल्लो समय चाहिँ यो टियु क्रिकेट मैदानमा गेम भएको छैन, तर के हुँदैछ भने यहाँ धमाधम काम भइरहेको छ। मैदान स्तर उन्नतिको काम धमाधम भइरहेको तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। र एउटा खुसीको खबर तपाईँहरूलाई म आज सुनाउन गइरहेको छु। टियु क्रिकेट मैदानमा चाहिँ अब छिटै फ्लडलाइट जडान हुने भएको छ। मैदानबाट केही परतिर चाहिँ यहाँको माटो परीक्षण भइरहेको छ फ्लडलाइट जडान गर्न, र यो चाहिँ दर्शकको लागि, क्रिकेट समर्थकको लागि चाहिँ एउटा खुसीको खबर पनि हो। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले अस्ति केही दिन अगाडि बाउन्ड्री पनि अब केही बढ्ने कुरो गरेको थिएँ र बाउन्ड्री पनि अस्तिभन्दा केही बढ्ने छ। र यस अघि दर्शकहरूलाई बस्नको लागि चाहिँ एकै ठाउँ हुन्थ्यो भने अब बेग्ला बेग्लै फ्यान जोन बनाइएको छ। दर्शकहरूले चाहिँ अब आफूले टिकट जस्तो अनुसार काट्नुहुन्छ उहाँहरूले त्यही अनुसार बस्नुपर्नेछ। र यो मैदान चाहिँ अब स्तर उन्नति भएपछि हिजोको दिनमा नेपाली खेलाडीहरू जुन घाइते हुने सम्भावना थियो त्यो चाहिँ अब अलिक कम हुन्छ, किनकि मैदान एकदम राम्रो बनिरहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो मैदानका कर्मचारीहरू चाहिँ धमाधम दिनरात नभनी खटिरहनु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। जति सक्दो मैदानलाई चाहिँ उत्कृष्ट बनाउने उहाँहरूले प्रयास गरिरहनु भएको छ। परतिर चाहिँ खेलाडीको लागि ट्रेनिङको लागि पनि ठाउँ बनिरहेको छ र यो चाहिँ हामी क्रिकेट समर्थकको लागि एउटा खुसीको खबर पनि हो। र तपाईँहरूलाई मैले यहाँ देखाएको दृश्य, अब तपाईँले नेपालको अब गेम लगभग एक डेढ महिना यो मैदानमा छैन। नेपाली टिम चाहिँ अहिले क्यानाडा गएको छ र क्यानाडा पछि नेपाल डाइरेक्ट उता अमेरिका जानेछ र अमेरिका पछि मात्रै लगभग दसैँ तिहार पछि मात्रै यस मैदानमा गेम हुने केही स्रोतले जानकारी दिएको छ। र यस्तै भिडियोको लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।